ताली बजाऊ। र हर्क साम्पाङज्यूले दमकमा वृक्षारोपण गरेर उद्घाटन गरिरहनु भएको छ।
हामी स्वतन्त्र रूपमा रहने आम नेपालीहरू उहाँको पक्षमा लागिरहेका छौँ।
तपाईँ हामी चाहिँ अब भ्रष्टाचारीहरूसँग बस्न चाहने हो कि श्रम पिता र श्रम गर्ने पिताको पछाडि लागेर चाहिँ देश बनाउने हो? तपाईँ हामीले यसमा पनि मनन गर्नुपर्छ।
जहाँनिर यातायात पुग्न सकेको छैन ती ठाउँहरूमा कैँची, कोदालो, हँसिया, हथौडा बोकेर, झन्डामा हँसिया हथौडा होइन, हातमा हँसिया हथौडा बोकेर हिँड्नुपर्छ।
अब हामी एक ठाउँमा उभियौँ सुशासनका लागि, सामाजिक न्यायका लागि। अब तपाईँ हामी एक ठाउँमा उभिने हो भने यो देश पक्कै बन्नेछ।
आधार अघि उहाँले राजनीति कुरा गर्नु, राजनीति होइन तर पनि अब त्यो वाक्क भएको रहेछ क्या बिचको मान्छे। फेरि यहाँ त अलिक दिमाग ट्यालेन्टहरू छ नि मान्छेहरू।
उहाँ हामीले वृक्षारोपण गरेर आजको सभालाई सफल उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
वृक्षारोपण गर्न मेयर हर्क साम्पाङज्यू जाँदै हुनुहुन्छ।
र पानी एकछिन ताली बजाऊ। र हर्क साम्पाङज्यूले दमकमा वृक्षारोपण गरेर उद्घाटन गरिरहनु भएको छ। यहाँ सम्पूर्णलाई मैले जानकारी गराएँ। त्यसै गरेर हाम्रा भद्रपुरबाट पाल्नुभएका समिता नानीले पनि एउटा बिरुवा रोप्नुहुनेछ।
हुँदैन भनेर चाहिँ उहाँले सन्देश दिएर दमकमा पनि जानुभएको छ।
र उहाँले श्रमको पिता भनेर जानिने उहाँले
अब यहीँदेखि हामीले सुरु गर्नुपर्छ, गाउँ गाउँ ठाउँ ठाउँमा वडा वडामा चाहिँ सुरु गर्नुपर्छ भन्न चाहन्छु।
मेयरज्यूले बिरुवा रोपेर यो कार्यक्रमको उद्घाटन गर्नुभएको छ।
अब यहाँ खाली गरिदिउँ त, अलिकति बाटो खोलिदेऊ, बाटो खोलिदेऊ, बाटो।
अर्को बिरुवालाई हामी रोपेर उद्घाटन गर्नेछौँ।
अर्को फेरि एउटा बिरुवा रोप्न लाग्नु भएको छ। ल यो चाहिँ हाम्रो।
पानी ल्याऊ, पानी। र यहाँ हाम्रा चेली समिता राईज्यूले पनि वृक्षारोपण गर्दै हुनुहुन्छ। उहाँ हाम्रा हर्क साम्पाङज्यू र समिता राईज्यूले किराँत र यायोखा दमकमा वृक्षारोपण गरेर उहाँले उद्घाटन गरिरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। र सारा विश्वबाट जो हेरिरहनु भएको छ मेरो लाइफमा यसरी नै बिरुवा पनि रोप्नुपर्छ भनेर यहाँहरूलाई म सन्देश दिन चाहन्छु। उहाँले सुरुवात कालमा 6 लाख रोपेको थियो, तर अहिले बढेर 25 लाख हर्क साम्पाङ राईले उहाँले बिरुवा रोप्नु भएको छ। त्यसरी नै हामीले वन जङ्गललाई तयारी गरौँ। ल अगाडि जाउँ।
अहिले चौतर्फी रूपमा घेराबन्दीमा परेर पनि धरानलाई एउटा नमुनाको सहर बनाउने जुन एउटा महान उद्देश्यका साथ उहाँ आफ्नो दृढ सङ्कल्पका साथ अगाडि रहनु भएको छ। हामी स्वतन्त्र रूपमा रहने आम नेपालीहरू उहाँको पक्षमा लागिरहेका छौँ। तथापि पनि उहाँको यो अभियानलाई सफल नहोस् भनेर त्यसलाई असफल बनाउनका लागि हरेक कोणबाट आक्रमण हुने प्रयत्नहरू भइरहेका छन्। हामीले त्यो आज देखिरहेका छौँ। टाढैबाट।
धराने जनताले पनि त्यो भोगिरहेका छन्। उहाँ धरानलाई खानेपानीबाट, आम धराने जनताहरू खानेपानीबाट कोही पनि अछुतो नरहोस्, खानेपानी पूर्ण खाने बिचमा यो प्राविधिक रूपमा गडबड भइरहेको छ। हामीले धरानमा देखिरहेको जुन एउटा पानीको समस्या हो, उहाँले निर्वाचन ताका धराने जनतालाई पानी खुवाउने जुन एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यसै अनुसार एउटा अर्जुन दृष्टिका साथ उहाँ खानेपानीको एउटा अभियानमा दृढ रूपमा अगाडि बढ्नुभएको छ। हामी देखिरहेका छौँ। हामी पनि त्यो श्रम अभियानमा आज हामी किराँतीहरूको सन्तान जसले आज धरान नगरपालिकालाई नेतृत्व गरिरहनु भएको छ, निश्चय रूपमा हामी पनि हाम्रो इष्टदेव पारुहाङ र सुम्निमालाई जहिले पनि यो सत्यको पक्षमा अगाडि बढिरहनुहुने आदरणीय मेयर साहबलाई हाम्रो इष्टदेव पारुहाङ र सुम्निमाले सदैव साथ दिनुहुनेछ भन्ने हामी सम्पूर्ण किराँतीहरूको तर्फबाट आराधना पनि गरिरहेका छौँ। र अर्को उहाँले हामी सिङ्गो किराँतीहरूको एउटा आस्थाको धरोहर पारुहाङ र सुम्निमाको प्रतिमा बनाउने जुन एउटा धरानमा अभियान चलाइराख्नु भएको छ, विश्वमा रहनुहुने आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो अभियानलाई सफल बनाउनको लागि सहयोग दिने क्रम पनि जारी छ। त्यसर्थ हामी हाम्रो पहिचानलाई बचाएर अगाडि बढाउने जुन एउटा अभियान हो, त्यो अभियानलाई पनि यो श्रम अभियानले हामीलाई सहयोग पुगेको छ। हामी आज जुनसुकै राजनीतिक पार्टीको रूपमा पार्टीमा आबद्ध भए पनि हामी हाम्रो ठाउँलाई बनाउनको लागि, हामी हाम्रो पहिचानलाई स्थापित गर्नको लागि जुन एउटा मेयर साहबले श्रमको अभियानलाई एउटा व्यापक बनाउँदै जानुभएको जुन एउटा अभियान छ, त्यो अभियानमा झापाली आम नागरिकहरू पनि एउटा होस्टेमा हैसे गर्दै अगाडि बढ्नको लागि पनि यहाँलाई एउटा प्रेरणाको स्रोत बन्नको लागि लालायत रहेको कुरा पनि म आदरणीय मेयर साहबलाई म हार्दिक अनुरोध गर्दछु। म धेरै समय दिन चाहन्न। हामी उहाँको मुखरावृन्दबाट हामी धेरै कुराहरू सुन्नेछौँ। उहाँले गरेका र उहाँले भोगेका कुराहरू हामी सुन्नेछौँ। त्यो पछाडि हामी आगामी दिन आगामी कार्ययोजनाका साथ अगाडि कसरी बढाउने भन्ने कुरामा पनि मलाई लाग्छ उहाँको सुझावहरू सल्लाहहरू हुने रहेछ भन्ने कुरामा राख्दै पुनः म आयोजकको निम्तलाई स्वीकार गरेर आउनुहुने प्रमुख अतिथि अतिथिगण लगायत सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो आयोजक समितिको तर्फबाट पुनः अन्त्यमा पनि स्वागतम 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 भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। एक नम्बर प्रदेश वर्तमान किराँत राईका अध्यक्षज्यू। र अब भने म थोरै कार्यक्रममा जोड्न चाहेँ। सुम्निमा पारुहाङ प्रतिमा भनेर उहाँले बोलिसक्नु भएको छ। आज हामी माझ पनि किराँत राई नगर समितिका पूर्व अध्यक्ष पञ्चबहादुर राईज्यूले सुम्निमा पारुहाङलाई भनेर यही प्राङ्गणबाट म केही सहयोग रकम दिनेछु भनेर हामीलाई प्राप्त अथवा भनेअनुसार म यतिखेर श्री पञ्चबहादुर राईज्यूलाई अगाडि ड्यासमा आइदिनका लागि म अनुरोध गर्दै यहाँले सुम्निमा पारुहाङको लागि भनेर 56,000 उहाँले आर्थिक सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान जनाइदिनको लागि म अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ किराँत राई दमक समितिका पूर्व अध्यक्ष र यो 56,000लाई स्वीकार गरिदिनुको लागि यो स्वतन्त्र नागरिक समाज भनौँ अथवा प्रमुख हर्कराज साङपाङज्यूको अभियानबाट म यतिखेर दत्त राईज्यूलाई म सम्झिरहेको छु। दत्त लिम्बुज्यू उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो अभियानको क्रममा विपक्षी विरोधीहरूप्रति खोलामा आएको पैसा खोलामा गयो, कसको के गयो भनेर कडा रूपमा उहाँ उभिनु पनि भएको छ यो अभियानमा। उहाँलाई जोरदार तालीले सम्मान गर्दै दत्त लिम्बुज्यूलाई र उहाँलाई 56,000 पञ्चबहादुर राईज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ। सुम्निमा पारुहाङलाई भनेर उहाँले आफ्नो आरबी नम्बर पनि 56 रहेछ। अघि उहाँसँग हाम्रो भलाकुसारी गरिरहँदाखेरि र 56,000 नै उहाँले दिने उद्घोष गर्नुभएको थियो र उहाँलाई सुम्निमा पारुहाङको सदैव कृपा रहिरहोस् भन्दै आदरणीय दत्त लिम्बुज्यूले लिइरहनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ। पैसा 56,000। धन्यवाद आदरणीय पञ्चबहादुर राईज्यू। र फेरि हामी माझ अर्को एउटा सम्मानको कार्यक्रम रहेको छ र यो सम्मान हामीले यस्ता व्यक्तिलाई दिएका छौँ जो धन्यवाद पञ्चबहादुर राईज्यू। र हाम्रो एउटा सम्मानको कार्यक्रम रहेको छ यतिखेर र यो सम्मानको लागि यस्तो व्यक्तित्वलाई हामीले सम्मान गरिरहेका छौँ। युवा व्यक्तित्व हुनुहुन्छ जो हाम्रो कोरोना कालको महामारीमा तल दमकको चोकमा 5 रुपियाँ र 10 रुपियाँमा खाना खुवाउने व्यक्ति हुनुहुन्छ। यहाँले थाहा पाइसक्नुभयो उहाँ व्यक्ति हुनुहुन्छ कुमार साङपाङ राईज्यू। उहाँको त्यो कोरोना कालमा 10 रुपियाँमा खाना खुवाएर यहाँहरूले गरेका गुणको हामी पक्कै पनि सम्मान गर्ने नै छौँ यो अभियानकर्तालाई। र कुमार साङपाङ राईज्यू उहाँलाई सम्मान गर्नको लागि प्रमुख अतिथि हर्कराज साङपाङज्यूलाई म हार्दिक अनुरोध गर्दै कुमार साङपाङ राईज्यूलाई पनि ड्यासमा आइदिनलाई म अनुरोध गर्दछु।
ल है, मलाई दमकवासीले माया गरिदिनु भएको
उहाँ हुनुहुन्छ कुमार साङपाङ राई, युवा अभियानकर्ता। आफ्नो विरोधीहरूलाई उहाँ आवेगमा आउनुहुन्छ र म टोकेरै मार्छु भन्ने पनि अभिव्यक्ति दिनुहुन्छ। यस्तो कडा टोनको साथ हामीमाझ उहाँ प्रस्तुत हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुमार राईज्यू।
ल, मैले दमकदेखि चाहिँ सम्मान पाएको भए श्रम पिता लागेकोमा धेरै धेरै नमन छु भन्न चाहन्छु र पार्टीभन्दा र जातिभन्दा माथि उठेर सहयोग गर्नु चाहन्छु मेरो श्रम पितालाई भन्दै।
धन्यवाद। हाम्रो सम्मानको कार्यक्रम पनि सकिएको छ र म थोरै हाम्रा श्रमपिता हर्कराज साङपाङज्यू जो नेपालको पूर्वी नगरी धरानबाट श्रमको क्रान्ति छेड्नु भएको थियो, त्योभन्दा अगाडि उहाँ जनप्रतिनिधि विजय हुँदै गर्दा उहाँले 100 दिनमा के के काम गरेर हामीलाई देखाउनु भयो, यहाँहरूमाझ त्यो कामहरू देखिएको थियो। त्यो म थोरै यहाँहरूमाझ म वाचन गर्न चाहन्छु। नेपालमा श्रम संस्कृतिको क्रान्ति सुरु गर्नुभयो र चार ठाउँबाट खानेपानीका मुहान जोडी धरानवासीलाई खानेपानी, शुद्ध खानेपानी खुवाउनु भयो। जोरदार तालीले सम्मान गरौँ। जसले एडिबीले पनि गर्न नसकेको कार्य उहाँले गरेर हामीमाझ देखाइसक्नु भएको छ। र व्यापक जन परिचालन र सामुदायिक सहभागिता जुटाएका थिए। 6 लाख बिरुवा रोपेर इतिहास रचे। आज 6 लाख होइन, दुईटा यहाँ पनि रोपेर 6 लाख दुईवटा बिरुवा रोपेर उहाँले इतिहास रच्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई। त्यसै गरी बाटो पर्वत सम्भार तथा तटबन्धनमा व्यवस्थापन तीव्र गतिमा सुधार ल्याए। लागु औषध विरुद्धको अभियानै छेड्नु भएको छ। पारदर्शी हिसाब किताब सार्वजनिक गर्नुभएको छ। त्यसै गरी पालिकाका सेवामा तीव्रता र प्रष्टता पनि उहाँले देखाउनु भएको छ। शिक्षा, स्वास्थ्य र संस्थाहरूमा पनि सुधार ल्याउनु भएको छ। यही विकास सँगसँगै उहाँमा विरोध पनि आउने गर्छ, तर केही छैन विरोध। उहाँले साथमा एउटा गिटार र एउटा गीत आए हामीलाई पुगिहाल्छ। उहाँको यो अभिव्यक्ति हामीलाई लायक छ। र हामीमा फेरि पनि थोरै मन्तव्यको लागि म जोड्न चाहन्छु। स्वतन्त्र नागरिक समाज भक्तपुर झापाका समिता राईज्यूलाई म छोटोमा मन्तव्य राखिदिनलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। मेरो बोल्ने बानी चाहिँ खासै छैन, तर पनि म प्रयास गर्नेछु। भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, ए म अलिक सानो भएपछि देखिएन, अलिक सानो हुनु पनि साह्रै दुःख लाग्दो कुरो छ है। यस भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हर्का साम्बाङ रेभोल्युसन तथा स्वतन्त्र नागरिक समाज भक्तपुरको सचिव समिता राईको तर्फबाट यहाँहरूलाई जय श्रमदान भन्न चाहन्छु। सेवा सेमुना नमस्कार। विकास श्रम गरेर विकास हुँदैन भन्नेहरूको लागि म एउटा सानो उखान सुनाउन चाहन्छु। दसैँ आउने बेलामा मेरो कोपाले भन्नुहुन्थ्यो, कुखुराको भालेले भन्थ्यो अरे कुकुरीका दसैँ आयो भन्थ्यो अरे, राँगाले भन्थ्यो अरे आयो आयो भन्थ्यो अरे, खसीले भन्थ्यो अरे होला होला भन्थ्यो अरे होइन। अनि हाँसले चाहिँ भन्थ्यो अरे कहाँ कहाँ भन्थ्यो अरे, अनि सुँगुरले चाहिँ नपत्याएर उस उस गर्दै सुतिरहन्थ्यो अरे। अनि दसैँ आएपछि त घोच्छ, घोचिसकेपछि चाहिँ चेते चेते भन्थ्यो अरे। के भनेको होला भन्थे। त्यो उखान चाहिँ साँच्चै नै अहिले मेयर हर्का साम्बाङ सरले त्यत्रो धरानमा श्रमबाट करोडौँ अरबौँको सम्पत्तिहरू जोडिँदाखेरि पनि हाम्रा केही राजनीतिक दलका साथीभाइहरूले नपत्याउँदाखेरि, जनताहरूले पनि धेरैले नपत्याउँदाखेरि सुँगुरको जुनी जिउने हो कि अब तपाईँ हामीले यस भेलाबाट चाहिँ हामीले मान्छेको जुनी जिउने हो, तपाईँहरूकै छ हातमा। एकपटक मनन गर्नुहोस्। हामीले नेताहरूलाई मात्रै गाली गर्छौँ, तर मुख्य गाली गर्ने हकदारी चाहिँ तपाईँ हामी नै हौँ। तपाईँ हामीले नै त्यो स्थानमा भोट दिएर पुऱ्याएका नेताहरूले अहिले हामीलाई कुन स्थितिमा पुऱ्याएको छ भन्ने कुरो तपाईँ हामीलाई थाहा छँदैछ। यो औँलाको हात पनि पाँचवटा बराबरी छैन। किन भन्नुहुन्छ भने मेरो कोपालै भन्नुभएको थियो उखानमा आज भन्दैछु। यो कान्छी औँलाले चाहिँ के भन्छ भने दसैँ आयो भन्छ अरे। एउटा कान्छी यो औँलाले चाहिँ कहाँ दसैँ आयो खाउला पिउला कहाँ पाउला चोरी ल्याउला भन्छ अरे होइन। अनि भक्त पापी छुट्टै बस्नुला भनेर यो बुढी औँलाले चाहिँ त्यो समूहमा बस्नु नचाहेर चाहिँ छुट्टै बसेको अरे। तपाईँ हामी चाहिँ अब भ्रष्टाचारीहरूसँग बस्न चाहने हो कि श्रम पिता श्रम गर्ने पिताको पछाडि लागेर चाहिँ देश बनाउने हो? तपाईँ हामीले यसमा पनि मनन गर्नुपर्छ। र म धेरै भन्दिनँ किनभने हाम्रो प्रमुख अतिथिले सबै कुरा भनिसक्नुहुन्छ। र हामीले चाहिँ देखि जोडिएको र म 2-3 वर्षसम्म जोडिरहँदाखेरि उहाँले नै मलाई अब झापामा पनि गर्नुपर्छ केही भन्नुभयो र मैले यहाँ झापादेखि धरान गइरहँदाखेरि मैले सिकेका कुराहरू, श्रम भनेको के हो भन्ने कुराहरू बुझेर मैले भद्रपुरमा 41 हप्ताको श्रम गरिसकेको छु र त्यस्तै श्रम चाहिँ धरानमा मात्रै हुँदैन र भद्रपुरमा मात्रै गर्नु हुँदैन, देशैभरि गर्नुपर्छ, गाउँ गाउँबाट उठेर गर्नुपर्छ, बस्ती बस्तीबाट उठेर गर्नुपर्छ। यो ठाउँ तपाईँ हामीले नै बनाउनुपर्छ भन्ने उद्देश्यले गर्दाखेरि आज हामी यहाँ तपाईँहरू समक्ष आइसकेको छौँ र मेयर हर्क साम्पाङ श्रम पिताको कुरा सुनेर तपाईँहरूलाई यो टिममा जोडिन चाहनुहुन्छ भने पनि हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो कार्यक्रम मैले दमकमा आयोजक टिमलाई मैले प्रस्ताव राखेको थिएँ र मेरो प्रस्तावलाई सहज ढङ्गले स्वीकार गरेर आज यो भव्य र सभ्य रूपमा कार्यक्रम सफल बनाइदिनु हुने आदरणीय नगर किराँत यायखा नगरका अध्यक्ष वासुदेव राई, उहाँ चाहिँ म त्यो कार्यक्रममा हुँदिनँ, काठमाडौँ जानुपर्नेछ भन्नुभएको थियो। पहिले नै उहाँ काठमाडौँ गइसक्नु भएको छ र उपाध्यक्ष धनजित रुङमाङ दाजु हुनुहुन्छ, उहाँ एकदमै एकदमै एक्टिभ हुनुहुन्छ र यो कार्यक्रमलाई सहयोग पुर्याउनमा सहयोग गर्नुभएकोमा कमल गाउँपालिकाका पाराजुलीका हरि राई, सविता राई, जयनिता राई र यहाँका वीरेन भाइ, सम्पूर्ण टिमलाई यो मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिँदै यहाँहरूको आजको कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना दिँदै म बिदा हुन चाहन्छु। जय श्रमदान।
दाजुभाइ दिदीबहिनी बुवा आमाहरू उपस्थित हुनुभएको छ। अथवा चाहिँ विशेष गरी तपाईँहरूलाई एकपल्ट धरान घुम्न आउनको लागि पनि र नगर प्रमुख धरान उपमहानगरपालिकामा नगर प्रमुख हर्कराज राईको जुनदेखि पद पाल्नुभयो त्यस पछाडिदेखि धरानमा के के विकास भएको छ, कसरी परिवर्तन हुँदैछ धरान र पार्कहरू कस्तो कस्तो बन्दैछ र बनिसकेको छ त्यो पनि हेर्न आइदिनु हुनको लागि म सर्वप्रथम एक नम्बरमा ती विरोधीहरूलाई निम्तो गर्न चाहन्छु भने आदरणीय शुभचिन्तकजीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। र आज हुँदैन, यो हुँदैन, त्यो हुँदैन, गर्नै सकिँदैन, कोकाको पानी धरानमा कसरी आयो त? सर्वप्रथम ती विरोधीहरूलाई पनि त कोकाको पानी कसरी धरान आएको छ? तपाईँहरू खाजा चामल तरकारी बोकेर त्यो कोकाको पानी हर्क साम्पाङ मेयरज्यूले धरानमा ल्याउनु भएको छ। पहिलो कोका र दोस्रो कोका सफल भइसकेको छ। सामान खाजा बोकेर त्यो पानीको तपाईँहरूले पनि एकपल्ट अवलोकन गरिदिनुहोस्, कस्तो कस्तो ठाउँबाट पानी आएको छ हेर्नुहोस्। यहाँ उपस्थित हुनुहुने दाजुभाइ दिदीबहिनी बुवा आमा दाजुभाइहरूलाई म के आग्रह गर्न चाहन्छु भने श्रमबाट राज्यले, विरोधीहरूले, राजनीतिक दलले, पार्टीले, धर्मले, जातिले जुन काम गर्न सकिँदैन भन्नुहुन्छ त्यो काममा हामीलाई पनि बोलाउनुहोस्, तपाईँहरू पनि अगाडि बढ्नुहोस्। उहाँहरूलाई त्यो काम गरेर देखाउने अथवा स्वतन्त्र नागरिक समाजले जिम्मा लिन्छ। यो कुरा तपाईँ हामी विश्वस्त हुनुपर्छ र ढुक्क हुनुपर्छ। आज यही काम यो स्वतन्त्र नागरिक समाज र धरानमा जुन एउटा चाहिँ श्रमबाट काम सुरु भयो, श्रमको अभियान सुरु भयो र श्रमबाट अब यो देश बनाउनुपर्छ। हर्क साम्पाङ मेयरज्यू हिजो हामीले चिनेका थियौँ। अघि एकजना हाम्रो झापाको सचिवज्यूले भन्दै हुनुहुन्थ्यो, सुँगुरलाई भाला रोप्दाखेरि चेते चेते भन्थ्यो अरे, झन्डै झन्डै म पनि त्यस्तै त्यतै सुँगुर जस्तै भइसकेको थिएँ। सबैभन्दा पहिले आफूले आफूलाई गाली गर्न सक्नुपर्छ अनि अरूलाई गाली गर्नुपर्छ। म पनि त्यही सुँगुरकै सेरोफेरोमा रहेछु। आज मलाई त्यो उहाँको एउटा सानो सायरी भनौँ अथवा उखान भनौँ, त्यसले मेरो मुटुमा छोड्यो। र म के आग्रह गर्न चाहन्छु भने दाजुभाइ दिदीबहिनीहरू, अब हामी देशव्यापी रूपमा देश परिवर्तन गर्नको लागि, देशमा विकास गर्नको लागि पार्टी, जाति, धर्म, संस्था, सङ्गठन, प्राकृतिकलाई व्यवस्थापन गर्नुपर्छ भने र एक आपस स्वतन्त्र नागरिक अथवा यो श्रम अभियानभन्दा, श्रम क्रान्तिभन्दा अर्को विकल्प अब देशमा छैन। तपाईँ हामीले धेरै क्रान्ति ल्यायौँ, के के फ्याल्यौँ, के के फ्याल्यौँ, यहाँ त फ्यालेको थाहै छैन। बन्दुक पड्काएर पनि हिँडियो, हरेक क्रान्ति गरियो। अब एउटै क्रान्ति हर्कराजलाई, हर्क साम्पाङज्यूले, धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूले श्रम क्रान्ति रोपेर यो देशमा जहाँ जहाँ विकास भएको छैन, जहाँ जहाँ औषधि उपचार पाएको छैन, जहाँ जहाँ शिक्षाले त्यहाँनिर शिक्षा लिन सकेका छैनन्, जहाँनिर यातायात पुग्न सकेको छैन, ती ठाउँहरूमा कैँची, कोदालो, हँसिया हथौडा बोकेर, झन्डामा हँसिया हथौडा होइन, हातमा हँसिया हथौडा बोकेर हिँड्नुपर्छ र श्रमको क्रान्तिले मात्र यो देश परिवर्तन हुन्छ, त्योभन्दा अर्को विकल्प छैन भनेर उहाँले जुन एउटा क्रान्ति यो देशमा पूर्व पश्चिम उत्तर दक्षिण तराई पहाड हिमालमा श्रम क्रान्ति बस्ती बस्तीमा सहर बजारमा रोप्दै हुनुहुन्छ अथवा तपाईँ हामी रोप्नको लागि अगाडि बढ्दैछौँ। यो क्रान्ति रोप्नुपर्छ र फलाउनुपर्छ, फुलाउनुपर्छ, यो क्रान्तिको बिउ जगाउनुपर्छ। यहाँनिर भन्ने गरिन्छ, धेरैजना पार्टीका साथीहरू आउनुभएको होला, माइन्ड नगरिदिनुहोस्। म पनि कुनै दिन पार्टीकै मान्छे हो, तपाईँहरूलाई पनि थाहा हुन सक्छ कसैलाई न कसैलाई। एउटा कुरो, अब हामी धर्मको नाम जपेर, पार्टीको नाम जपेर, जातिको नाम जपेर हिँड्यौँ भनेदेखि यो देशमा केही वर्षभित्रमा त्यहाँ सत्तामा बस्ने सत्ताधारी ब्राह्मणवादीहरूले यो देश बेचिदिन्छ, राज्य बेचिदिन्छन्। ढुक्क हुनु, यो देश बेचिदिन्छन्, फरकै पर्दैन। यो हाम्रो संस्कृति बच्दैन। यो बचाउनको लागि अब तपाईँ हामी सबैजना अगाडि बढ्नुपर्छ। हो, विकास गर्न गाह्रो छ, दमकमा पनि समस्या छ, धरानमा पनि समस्या छ, विराटनगरमा पनि समस्या छ, तर धरानमा चाहिँ हामी धेरै चेतनशील भइसकेका छौँ जस्तो मलाई लागिराखेको छ। र चेतनशील प्राणी हौ हामी, र हामीले चेत फुलाउनुपर्छ। र यहाँ पनि यातायात र सडकको समस्या पनि हुनसक्छ, जहीँ पनि हुनसक्छ, हाम्रा हरेक क्षेत्रहरूमा हुन सक्छन्, तर ती क्षेत्रहरूलाई अगाडि बढाउनको लागि, परिवर्तन गर्नको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ र यो राष्ट्रमा आफ्नो यो क्रान्ति, श्रम क्रान्तिको अस्तित्व जोगाएर मात्र हुँदैन, त्यसलाई फलाएर फुलाएर अगाडि बढ्नुपर्छ। र जबसम्म यो श्रम क्रान्ति जबसम्म नेपालमा हुर्किँदैन, बढ्दैन, फल्दैन, फुल्दैन, तबसम्म गणतन्त्र नेपालमा आउँदैन। यो कुरा ढुक्क हुनुहोस्, कागजमा लेखेको गणतन्त्रले हुँदैन। अब गणतन्त्र नेपालमा घोषणा गर्ने हो भने र गणतन्त्र राष्ट्रमा ल्याउने हो भने गणतन्त्र देशको नेता, गणतन्त्र देशको जग माथि उठाउनको लागि अगाडि बढ्नुहुने धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई हामीले साथ सहयोग दिएर गणतन्त्रको नेता मानेर र देशमा गणतन्त्रको विधान ल्याउनको लागि तपाईँ हामी तयारी हुनुपर्छ। आज एउटा सानो सुकेको रुख काट्न सकिँदैन, विदेशबाट काठ ल्याएर हामीले घरमा उपभोग गरेका छौँ। त्यसले गर्दाखेरि हामीले आउँदा दिनमा तपाईँ हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एक भएर अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही अन्त्य गरेँ। हवस्, धन्यवाद, नमस्ते।
तिनपल्टको मामा हुनुहुन्छ है उहाँ चाहिँ।
आज मलाई यति गौरव लागेको छ, यहाँ हाम्रो यो भेटघाट तथा अन्तर्क्रियाकलाप कार्यक्रममा यो हाम्रो किराँत यायोखा धरान नगरपालिका समितिले यो आयोजना गर्नुभएकोमा म धेरै धेरै खुसी व्यक्त गर्न चाहन्छु। साथै यहाँ आज उपस्थित हाम्रा धरानका मेयर प्रमुखज्यू र यहाँ हाम्रा अध्यक्षज्यू जो संयोजक हुनुहुन्छ र अन्य अतिथि वर्गहरू र यहाँ आउनुभएका चेली बेटी दाजुभाइ दिदी बहिनी, कोही सम्धिनी होला, कोही सम्धि होला, कोही ज्वाइँ होला, कोही भाउजू होलान्, कोही देवर होलान्, सम्पूर्ण भाना भान्जाहरू होलान्, कोही नाता नातिनी होलान्, सम्पूर्णलाई एकमुष्ट फेरि मेरो पनि सेवा हो।
सेवारो है, सेवारो सेवारो। 3 करोडको हाम्रो दत्त मामा मामा
म के भन्न चाहन्छु भने अहिले भर्खर यहाँ चण्डी नाच मैले देखेँ। यो चण्डी नाच चाहिँ लै साकेला भन्ने गर्छन्, कसैले कि चण्डी भन्छन्, तर वास्तविकमा भन्यो भनेदेखि चाहिँ हामीलाई यो शिक्षा दिने भनेको सुम निवा, सुम भनेको भेला, निवा भनेको बुद्धि बलाउने सर्वश्रेष्ठ आमा, उही आमाले जन्माएको सन्तान हामी आज यहाँ ढुङ्गा माटोसँग खेलेर हिँडेका छौँ। खोला पानी आउँदै गरेको छ, त्यही खोला पानीले तिमीहरू बाँच्नु भनेर हामीलाई यति साह्रो धेरै फैलाए र यो फैलाएर यो मातृभूमिमा हामीलाई जन्म त दिए, तर आखिरीमा गएर के गरे त भन्दाखेरि हामीलाई धेरै धेरै बाहिरबाट हो कि भित्रीबाट हो कि कताबाट हो हामीलाई दास बनाउँदै पुर्याए। मलाई यति दुःख लाग्छ, आफ्नो देशमा एउटा सियो बनाउनु सकिएको छैन, अर्काको देशमा हामी लफङ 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 भएर हिँडेका छौँ। हाम्रो देशमा एउटा एप्पल कति किसिमको हुन्छ भनेर पढाइ भएको छैन, त्यस्तो मान्छे लफङ लफङ भएर बाहिर कुदिरहेको छ र यो देश चाहिँ अपुङ्ग भएर बसेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो अपुङ्ग भएको देशलाई अब हामी सबै एकचोटि सुम्निमा पारुहाङले दिएको यो खोपडीलाई ध्यान राखेर सम्पूर्ण दाजुभाइ दिदीबहिनी जुरुक्क उठेर अब देशलाई परिवर्तन गर्नुपर्छ भन्ने मलाई लागेको छ। यसैले म धेरै बोल्न चाहदिनँ, यति भन्दा मेरो दुई शब्द अन्त गर्छु।
सेवारो मामा, 3 करोडको मामा हुनुहुन्छ दत्त मामा।
र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक न्यानो नमस्कार व्यक्त गर्न चाहन्छु। युवा नागरिक समाज समाजमा रहेका विकृति विसङ्गतिका लागि अन्त्य गर्नका लागि कुनै व्यक्ति, परिवार, जात, समुदाय, धर्म, कुनै राजनीतिक दलभन्दा माथि उठेर सामाजिक न्यायका लागि सुशासनका पक्षमा खबरदारी गर्नका लागि 2079 सालमा गठन भएको एउटा सामाजिक संस्था हो। हामीले भन्ने गरेका छौँ, अब यो देश बन्छ भने अब कुनै पनि जात, धर्म, समुदायभन्दा माथि उठेर सुशासनका पक्षमा हामी अगाडि बढ्न सकियो भने मात्र यो देश बन्छ भन्ने सोच सहित सोही अभिप्रायले यो युवा नागरिक समाजको गठन भएको कुरा म जानकारी गराउन चाहन्छु। हामी हाम्रो यो युवा नागरिक समाजको उत्प्रेरकको रूपमा हामीले हाम्रा श्रमपिता हर्क साम्पाङलाई हामीले चाहिँ सम्मान व्यक्त गर्दै हामीले यो युवा नागरिक समाजको गठन गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। वास्तवमै अब यो देश कुनै पनि तन्त्रले होइन, कुनै पनि वादले होइन, यदि यो देश बन्छ भने अब श्रमदानले बन्छ भन्ने जुन सोच छ, जुन उहाँको परिकल्पना छ, त्यसका लागि हामी युवा नागरिक समाजको तर्फबाट हामी उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र यही सम्मान स्वरूप आज हामी यहाँनिर उहाँलाई सम्मान प्रकट गर्नका लागि हामी यहाँ उपस्थित भएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ यो देश यदि कसैले बिगारेको हो भने तपाईँ हामीलाई यो विभाजित गर्ने जातका नाममा, धर्मका नाममा, राजनीतिक दलका नाममा हामीलाई विभाजित गरेर खराब तत्त्वले हामीलाई चाहिँ यहाँ शासन गर्ने जुन परम्परा छ, जुन संस्कृति छ, यसले हामीलाई बिगारेको हो, यो देश बिगारेको हो भन्ने सोच हामी सबैको छ र हामीले झापामा यसको अभियान सुरुवात गरेका छौँ। हामीलाई विश्वास छ यदि हाम्रा श्रम पिता हर्क साम्पाङज्यूको अभियानमा हामी लागि पर्ने हो भने यो देश पक्कै बन्नेछ भन्ने सोच चाहिँ हामी अगाडि बढेका छौँ र हामीलाई आशा छ यदि तपाईँ हामी जस्ता आम नागरिकहरू अब एक ठाउँमा उभिने र यहाँ चाहिँ कुनै पनि जनसमुदाय जात धर्मभन्दा माथि उठेर सुशासनका पक्षमा, सामाजिक न्यायका पक्षमा, अन्यायका विरुद्धमा खबरदारी गर्दै अगाडि बढ्ने हो भने यो देश एक दिन पक्कै बन्नेछ। हाम्रा छोराछोरीहरू, हाम्रा दाजुभाइहरू अब खाडीका देशमा गएर 50-55 डिग्रीका घाममा गएर काम गर्नुपर्ने जुन अवस्था छ यसलाई हामी चिर्न सक्छौँ। यो देश तपाईँ हामीले नै बनाउनु पर्छ भन्ने सोचसहित हामी अगाडि बढिरहेका छौँ र तमाम यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्न चाहन्छु, अब हामी एक ठाउँमा उभियौँ सुशासनका लागि, सामाजिक न्यायका लागि। अब तपाईँ हामी एक ठाउँमा उभिने हो भने यो देश पक्कै बन्नेछ। तपाईँ हाम्रा आउने भावी पुस्ताका लागि यो देश स्वर्ग जस्तो देशलाई हामी यही देशलाई चाहिँ फुलाउनेछौँ, यही देशलाई समृद्ध बनाउनेछौँ भन्ने अभिप्रायले हामी जोडिँदैछौँ र तमाम युवा साथीहरूलाई पनि हामी यहाँ जोड्न चाहन्छौँ। र यति भन्दै म फेरि पनि यो जुन यो श्रमदानको कुरा अगाडि सार्नु भएको छ हाम्रो चाहिँ श्रम पिताज्यूले, म उहाँप्रति सम्मान व्यक्त गर्दै उहाँका अभियानहरूमा हामी जस्तासुकै परिस्थितिमा पनि उहाँलाई साथ सहयोग गर्नका लागि हामी तयार छौँ। हामी उहाँका लागि जहिले पनि अगाडि उभिनेछौँ भन्दै
यहाँ लाइन लाइन।
फेरि पनि यहाँ उपस्थित सम्पूर्णमा म युवा नागरिक समाजको अध्यक्षको तर्फबाट र युवा नागरिक समाजको टिमको तर्फबाट सम्पूर्णमा हार्दिक धन्यवाद व्यक्त गर्दै म आफ्ना दुई शब्द यही अन्त्य गर्दछु। जय श्रमदान, जय युवा।
ल दर्शक महानुभावहरू, अब हामी फर्किँदैछौँ आजको यो भव्य सभ्य कार्यक्रम सम्पन्न गरेर
ल पेगी है साथी,
फर्किँदै गर्दाखेरि अहिले यो खदम खोला पुलमा छौँ। दाजु, आज दमकको कार्यक्रम कस्तो रह्यो?
आज नपत्याउनु त राम्रो भयो क्या,
हजुर
र है मान्छेहरू राम्रो राम्रो खालको हुनुहुन्छ, नपत्याउनु तालले
हजुर,
एकदमै राम्रो भयो।
यस्तो भव्य स्वागत पनि भयो है।
भव्य स्वागत होइन उहाँ, मैले भने नि जति पनि बाहिर चाहिँ त्यो एरियामा चाहिँ एकदमै राम्रो छ क्या उहाँको। मैले सधैँ भनिराखेको छु क्या मैले,
हजुर
एकदमै हाम्रो मेयर साहबको चाहिँ शुभचिन्तक धेरै राम्रो राम्रो छन्, धेरै पत्याउँछन्।
हजुर
अब मलाई त्यो बिर्तामोडको जुन हाम्रो भाइहरूले भनेछ, बिर्तामोडमा कस्तो हुन्छ भने त्यहाँ चाहिँ अलिक बेग्लै किसिमको होला जस्तो छ कि, त्यही भएर
हजुर। अब यो पछाडि बिर्तामोड पनि टार्गेट होइन त?
बिर्तामोड छिटै
त्यहाँ त आज त दाइ मेलै पो लाग्यो रहेछ, हर्क साम्पाङ मेयर साहब आउनुहुन्छ भनेर त्यो कार्यक्रम हुन्छ भनेर होइन, बाहिर सबै बेल
चटपटे रोटी सोटी होइन उहाँहरूले त मैले भनिनँ, अस्ति नै मैले भनेको थिएँ नि, यो पूर्व क्षेत्र उहाँहरूको चाहिँ यो हाम्रो पूर्व क्षेत्र चाहिँ हाम्रो मेन के भन्छ त्यसलाई
बेस आधार भन्छ नि होइन।
बेसै यहीँ हुन्छ क्या हामीले अहिले आधार। अघि उहाँले राजनीति कुरा गर्नु, राजनीति होइन तर पनि अब त्यो वाक्क भएको रहेछ क्या बिचको मान्छे। फेरि यहाँ त अलिक दिमाग ट्यालेन्टहरू छ नि मान्छेहरू, बुद्धि भएकोहरू, अब के भन्नु त्यसलाई बुद्धि भएकै भन्नु पऱ्यो।
हजुर,
अनि राजनीतिबाट वाक्क भएको हुन त्यो के गरौँ भन्ने भइरहेछ, तृष्णा भन्ने हुन्छ नि,
वितृष्णा
त्यो भएको मान्छेहरू छ धेरै चिन्दो रहेछ क्या। म त्यो पनि छक्क परेँ क्या धेरै।
तपाईँलाई पनि
हामीलाई चिन्छ भने चाहिँ मेयरलाई कति चिन्छ, हामी त साधारण मान्छे।
मेयरज्यूकै कारण मेयरसँगै जोडिएर अहिले जुन किसिम हजुर
के कारणले उहाँको कारणले त हो। अनि त्यस्तो एकदमै क्या मलाई पनि, तर यो त्यसले गर्दा मलाई पनि क्या कस्तो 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 भएर आउँछ क्या, एकदम क्या ऊर्जा आउँछ कि।
हजुर, कस्तो दाइ ऊर्जा झन् लक्का जवान जस्तो फिल पनि हुँदो होइन दाइ?
अनि त्यो लक्का जमाउनु त त्यो कहानी भन्ने भन्दिनँ होइन, त्यो
होइन, भन्नुको मतलब के हो भने त्यो ऊर्जा क्या त्यस्तो।
होइन। एकजना एउटा हाम्रो छोरीले यति लामो थियो क्या, अन्त भरे त मलाई देखेपछि ए त्यस्तो रहेछ अरे,
हजुर,
अनि तपाईँ त कस्तो केटाले भर्खर जस्तो देखेको क्या भनिदियो नि उहाँ त। अनि मलाई भन्नु कि भन्ने भनिनँ, त्यस्तो भयो भने।
ए लाइभ हेर्दा चाहिँ अलिक पाएको देख्नु भएछ
अनि उहाँ चाहिँ तपाईँ त म त भर्खर जस्तो देखेँ, यहाँ त तपाईँ त बुढो बुढो भन्छ, अनि कहाँमा बुढो हो भनेको हाँस्दै थियो।
होइन?
अनि त्यो अनि मैले त्यही त होइन, त्यही मैले भनिनँ त हाम्रो बोलीलाई हाम्रो भाषालाई धेरै हामीले चेन्ज गर्यो।
सोचहरू जवान होइन, युवा सोचहरू बनाइदिने, आइदिने।
अघि एउटा भाइले भने तपाईँ एकदमै राम्रो बोल्नुहुन्छ, तपाईँले आधी बोल्नुहुन्छ भनेर के भने किन आधी बोल्यो भने तपाईँले कुरा बोल्नुभयो किन त्यो
ए
मैले सोचेँ। अनि मैले किन म त्यो त म त्यस्तो छैन भने होइन, तपाईँभित्र धेरै कुरा छ तपाईँले भन्न सक्नुभएको छैन के हो भने।
ए
म चाहिँ व्यापारी हो भाइ, म त्यसरी आक्रोश भएर बोल्न सक्दिनँ भने राम्रै होइन।
हजुर, ए
तपाईँसँग धेरै कुरा छ अरे कि, तपाईँको कुरा एकदमै सुन्नु मन लाग्छ, तर तपाईँ धेरै बोल्नुहुन्न, बिचमै अड्किनुहुन्छ अरे क्या, बोल्दा बोल्दा बिचमा अड्किन्छ।
ए ल हजुर।
ल है एकछिन ल हामी यहाँ फोटो खिचौँ ल।
हामी अहिले 7 बजे साँझको हामी आइपुग्यौँ ग्रिन टीमा। बिहानै आज यात्रा दमकसम्मको थियो र दमकको कार्यक्रम सम्पन्न गरेर हामी आइपुगेका छौँ ग्रिन टीमा। दर्शक महानुभावहरू,